अब बाल्यकालमा त स्कुल जाँदा साथीभाइसित खेल्दा हैन, अलिकति कुनै तितो अनुभव छ?
हजुर। हाम्रो यो चाहिँ 4-5 जना मेरो साथीहरू मेरो मध्येमा चाहिँ एकजनाले चाहिँ अलिकति नराम्रै काम एकजनाले गरिदिनु भएछ होइन होइन। अनि अनि त्यहाँबाट चाहिँ हाम्रै नै भएको ठाउँमा मा हेर यो गल्ती त्यो कसले गर्यो भन् त भन् भनेर भन्दा सबैजना होइन फर्र र सबैजना बोल्ने नि म चाहिँ बोल्न सक्दिनँ होइन। अनि त्यहाँबाट अनि नि सबैले चाहिँ ए चाहिँ हामीले छैन, हामीले गरे होइन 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 भनेर सबैले भनिरहेको थिए। अनि मलाई मैले पनि भने नि हो भने मैले पनि नि त्यस्तो गरेको छैन है छैन है भनेर मैले भन्दा मैले एउटा शब्द भन्दा उहाँहरूले पाँचवटा शब्द उहाँले भन्नुहुन्थ्यो हुन्थ्यो त्यो।
भनिसक्नु भएको।
अनि त्यहाँबाट पक्कै यो गल्ती गरेको यसले नै यो गल्ती गर्यो यो, अनि त्यही भएर यो आत्तिरहेको छ यो यसैले गल्ती गरे भनेर अलिकति पनिसमेन्ट पनि मैले भेटेको थिएँ।
अब सबैको जीवनमा हैन कहीँ न कहीँ प्रेमको प्रसङ्ग त आउँछ नि हैन विनय?
हजुर हजुर आउँछ
आउँछ है। अनि तपाईँको मा पनि आयो होला त,
अफकोर्स।
अनि केही समस्या भयो?
समस्या यस्तो विधि यो के अरे मेरो मेरो चाहिँ के अरे प्रेम चाहिँ हो चाहिँ सम्बन्धमा यो चाहिँ ह्याबिटले चाहिँ मलाई समस्या भएन। मलाई चाहिँ मेरो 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 अहिले मेरो वाइफ हुनुहुन्छ, उहाँले चाहिँ समस्याको रूपमा चाहिँ सोच्नु उहाँले भएन
त्यसलाई पनि प्रेमकै रूपमा लिनुभयो होला, हो है?
सायद हो त नि।
अब उहाँलाई कै नाममा सुनाइदिनुहोस् न त। अब
हातका चुरा बजाउँदै पाउको पाउजु बजाउँदै, हातका चुरा बजाउँदै पाउको पाउजु बजाउँदै, यो मेरो मन चोरी लाग्यो, यो मेरो मन चोरी लाग्यो, गाजलु तिम्रो आँखैले, गाजलु तिम्रो आँखैले। Thank you.
आज खुसी हुनुहुन्छ अब पुष्पाजी।
ए सायद एकदम ह्याप्पी हुन्छ नि।
र छोरी आरोहीको नाममा होइन, यो आरोही 2, योभन्दा अगाडि आरोही 1, आरोही पहिलो, यो तेस्रो एल्बम, तिनवटा भयो तपाईँको होइन।
हजुर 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 आरोही 2, आरोही हजुर आरोही 1 हजुर हजुर हजुर।
छोरीकोलाई पनि त्यत्तिकै माया लाग्छ है कि
के अरे वाइफको भन्दा बढी छोरीको माया लाग्छ।
छोरीको नाम? मैले पनि भन्नुहुन्न, मेरो पनि अवस्था त्यही हुनसक्छ।
अफकोर्स हो नि।
र 2000 सन् 2000मा हामीले पनि छोरीको नाममा स्मारिका एल्बम निकालेका थियौँ।
स्मारिका हजुर।
आज तपाईँको पनि छोरीको नाममा एल्बम सुन्दा खुसी लाग्यो।